जय देश, हर हर महादेव, हर हर महादेव। यो देशमा राजा वीरेन्द्रको शालिग ढाल्दाखेरि प्रहरीहरूको हात उठेन रक्षाको लागि। यो देश
तपाईहरुलाई नेपाल प्रहरीको वर्दी लाउने अधिकार छैन। त्यो फुकालेर केपी ओलीको वर्दी तपाईहरुले लाउनुहोस् भोलिबाट। र कसैले पनि
माफ गर्नुहोला, तपाई यो पुस्तालाई धोका दिने प्रधानमन्त्री हो र यो पुस्ता,
त्यो समस्याहरू लिएर अहिले जुन हामी आन्दोलनमा गरिरहेका छौँ, यो आन्दोलनमा जुन तपाईँले सहयोग, जुन समर्थन जो गरिरहनु भएको छ, जो आज कहाँ मेचीदेखि महाकालसम्म साथीहरू आएर यो काठमाडौँ जस्तो ठाउँ।
यो देश नेताले मात्र बिगारेको होइन, उहाँले भने जस्तो झोले कार्यकर्ताहरूले बिगारेको हो। आज नेताहरूले हात उठ्यो, महिलाहरूमाथि हाम्रो शिरमा तपाईँको लाठी उठ्यो, तर यो देश मन्त्री केपी शर्मा ओलीले
यसरी नै आन्दोलनकारीलाई दमन गर्नुभयो भने देश गृह युद्धमा जान सक्छ। त्यो
झोले हुँ, म परिवर्तनको झोला बोक्छु। राजालाई प्रश्न सोध्ने, वार्ता गर्ने हैसियत तपाईँहरू जस्तो नेताको छैन। पहिला आफ्नो पार्टी,
यो राष्ट्रमा तस्करहरूलाई समाप्त पार्ने गरिकन यहाँ उभाएर आएका छन् र तपाईहरुले यसरी नै दमन गर्नु।
तपाईँको झोलामा कमिसन तत्त्व छ, ठेकापट्टाको भाग बन्ना छ, नियुक्तिहरूको नामावली छ, लम्पसारवादीहरूको सूची छ। सङ्कटबाट उँभो लगाउनु पर्छ भन्ने चेतना तपाईँमा छैन। त्यसैले तपाईँ परिवर्तनको झोला बोक्नुहुन्न। हिजो गगन थापाले भन्नुभयो, तपाईँहरूको राजाहरू नाइके हुन्। गगन थापा माननीयज्यू, तपाईँको जनता बेच्ने गृहमन्त्रीको बारेमा प्रश्न सोध्ने ल्याकत ताकत तपाईँ राख्नुहुन्न भने देखि निरन्तर रूपमा सडकमा हुन्छौँ। माननीयज्यू, हामीसँग वार्ता गर्नुहोस् पहिला, राजासँग तपाईँहरूको हैसियत पुग्दैन। अन्न बस्छ तब गणतन्त्र साक्षी हुन्छ। जब यो देशमा मधेसले पनि विकास पाउँछ तब यो देश बन्छ, यहाँ गणतन्त्र आएको विकास हुन्छ। सङ्घीयता आयो त मधेसमा। साथीहरू, तपाईँहरूलाई म सोध्न चाहन्छु, आज धरानको बीपी कोइराला अस्पताल हेर्नुहोस् अनि मधेस प्रदेशको गजेन्द्र नारायण सिंह अस्पताल हेर्नुहोस्। यो गणतन्त्र होइन, यो समावेशिता होइन, यो विभेद हो। हिजो गगन थापाले भन्नुभयो, तपाईँहरूको राजाहरू नाइके हुन्। राजालाई हामी प्रश्न सोध्छौँ, सडकमा ल्याउनु पर्छ रे। गगन थापा माननीयज्यू, तपाईँहरू युवाको प्रतिनिधित्व गर्ने धेरै युवाले आश गरेको नेता हो, तर तपाईँलाई यहीबाट म उद्घोष गर्न चाहन्छु, तपाईँको जनता बेच्ने गृहमन्त्रीको बारेमा प्रश्न सोध्ने ल्याकत ताकत तपाईँ राख्नुहुन्न भने यो देशको राजालाई प्रश्न सोध्ने, वार्ता गर्ने हैसियत तपाईँहरू जस्तो नेताको छैन। पहिला आफ्नो पार्टीको सभापतिलाई प्रश्न गर्ने ताकत बनाउनुहोस् अनि सडकमा आउनुहोस्। हामी आजदेखि निरन्तर रूपमा सडकमा हुन्छौँ। माननीयज्यू, हामीसँग वार्ता गर्नुहोस् पहिला, राजासँग तपाईँहरूको हैसियत पुग्दैन। प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो भन्नुभयो, म झोले हुँ, म परिवर्तनको झोला बोक्छु, जनताको चाहनाको झोला बोक्छु। मैले यसो सम्झे, जनताको जिम्मेवारीको भार बोक्न सक्ने ताकत तपाईँमा छैन। तपाईँको झोलामा कमिसन तत्त्व छ, ठेकापट्टाको भाग बन्ना छ, नियुक्तिहरूको नामावली छ, लम्पसारवादीहरूको सूची छ। तपाईँको झोलामा के छैन भने युवालाई स्वरोजगार बनाउनु पर्छ, रोजगारी दिनुपर्छ भन्ने विवेक तपाईँको झोलामा छैन। देशको सातैवटा प्रदेशले समान शिक्षा, स्वास्थ्य र न्यायालयको पहुँच पाउनुपर्छ भन्ने तपाईँको झोलामा छैन। यो देशको शिक्षा, स्वास्थ्य र अर्थतन्त्र ध्वस्त पार्नु भएको छ कमिसन, बिचौलिया र लुटतन्त्रमा। त्यसलाई सकेर यो देशलाई विकासको सङ्कट, आर्थिक सङ्कटबाट उँभो लगाउनुपर्छ भन्ने चेतना तपाईँमा छैन। त्यसैले तपाईँ परिवर्तनको झोला बोक्नुहुन्न, माफ गर्नुहोला। तपाईँ यो पुस्तालाई धोका दिने प्रधानमन्त्री हो र यो पुस्ताले तपाईँलाई माफ गर्दैन। प्रधानमन्त्रीज्यू, म जाँदा जाँदै भन्न चाहन्छु, यो देश नेता।
मात्र बिगारेको होइन, उहाँले भने जस्तो झोले कार्यकर्ताहरूले बिगारेको हो। आज नेताहरूले कुल्ला गरेर थुक्ने ठाउँ पाएनन् भने यी पार्टीका झोलेहरू हात थापिदिन्छन्। त्यस्तो झोले कार्यकर्ताले बिगारेको देश हो। आज नेताले हिँड्दा हिँड्दै हिलोमा टेक्न सकिन भने आफ्नो हात थापेर नेतालाई टेकाउँछन्। त्यस्तो नेताले बिगारेको देश हो। त्यसैले हामी राष्ट्रवादीहरू हो, यो राष्ट्रप्रति समर्पित छौँ। आज महिला दिदीबहिनीहरू मातृशक्तिलाई तपाईँहरूले जुन किसिमको दमन गर्नुभएको छ, निन्दनीय छ, निन्दनीय छ। प्रहरी साथीहरू, तपाईँहरू सच्चा राष्ट्रभक्त हो भने तपाईँहरूलाई पनि थाहा छ, तपाईँको हात उठाएर सलाम गर्दै गर्दा तपाईँहरूको हृदयमा धिक्कार लागिराखेको हुन्छ, तपाईँहरूलाई लज्जा बोध भइराखेको हुन्छ। त्यही भएर अब राष्ट्रको निम्ति पर्यो भने त्यो वर्दी उतारेर देशमा दुईटा कित्ता छ, राष्ट्रघातीको एउटा कित्ता छ र राष्ट्रवादीको कित्ता छ। त्यो ब्यारिकेड पर होइन, त्यो वर्दी खोलेर राष्ट्रवादीको कित्तामा आउनुहोस्। जय देश, हर हर महादेव, हर हर महादेव। जागो नेपाली जागो, जागो नेपाली जागो। जय जय गोरख, जय जय काली, जय जय गोरख, जय जय काली। राजा राजा, सङ्घीयता चाहिँदैन, जनता मार्न पाइँदैन, भ्रष्टाचारी व्यवस्था खारेज गर, गणतन्त्र धोका हो, गणतन्त्र धोका हो, सङ्घीयता चाहिँदैन, जनता मार्न पाइँदैन। जय जय गोरख, जय जय काली, जय जय गोरख, जय जय काली। जागो नेपाली जागो, भ्रष्ट व्यवस्था खारेज गर, गणतन्त्र धोका हो, जनता मार्न पाइँदैन, सङ्घीयता चाहिँदैन। हर हर महादेव।
केपी शर्मा ओलीका कार्यकर्ताहरूले नेपालको प्रहरीको वर्दी लगाएर जसरी हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई प्रहार गरेका छन्, म आग्रह गर्न चाहन्छु तपाईँहरूलाई नेपाल प्रहरीको वर्दी लाउने अधिकार छैन, त्यो फुकालेर केपी ओलीको वर्दी तपाईँहरूले लाउनुहोस् भोलिबाट। र कसैले पनि कुनै प्रहरीले अब केपी ओलीको वर्दी लाएर आउनुहोस् र तपाईँहरूले भोलिदेखि यसरी नै आन्दोलनकारीलाई दमन गर्नुभयो भने देश गृहयुद्धमा जान सक्छ। त्यो गृहयुद्धले कति मान्छे बढारिन्छन् भन्ने कुरा एका रहोस्। बन्दुक तपाईँहरूसँग मात्र छैनन्, त्यो बन्दुक हाम्रो करले किनेको हो र जनताले खोसेर यतै प्रहार गर्यो भने भोलि केपी ओली जस्ता तस्करहरूमाथि प्रहार गर्यो भने यसको जिम्मा कसले लिन्छ? म सबै दाजुभाइहरूलाई हामी यत्तिकै आएको छैन, यहाँ रमाइलो गर्न, यहाँ भाषण गर्न, ख्यालठट्टा गर्न आएको होइन। यो राष्ट्रमा तस्करहरूलाई समाप्त पार्ने गरिकन यहाँ उभार आएका छन् र तपाईँहरूले यसरी नै दमन गर्नुभयो भने कोही पनि बाँकी रहनेवाला छैन। यहाँ साथीहरूले नवीन समझदारी अर्को अर्को भनिरहनु भएको छ, तस्करहरूसँग नवीन समझदारी हुँदैन। केपी ओली जस्ता तस्करहरूसँग हामी नवीन समझदारी गर्दैनौँ। यो सडकले नयाँ राजनीतिक व्यवस्था जन्माउँछ र अब हामीले नेतृत्व गर्छौँ र हामी भन्न चाहन्छौँ अब कसैले पनि यहाँ बहानाबाजी शान्तिपूर्ण भन्ने नाममा तपाईँहरूले यसरी दमन गरिराख्नुभयो भने भोलिबाट आज काठमाडौँ होइन 77वटा जिल्लाको ठाउँ ठाउँमा जनताहरूले तपाईँहरूको चौकी कब्जा गर्ने दिन आउँछ। यो देशको पपुलेसन कति छ भन्दा 60,000 सबै नियन्त्रणमा लिने दिन आउँछ। त्यही भएर म यहाँबाट विनम्रताका साथ भन्न चाहन्छु, देशभरिका युवाहरूलाई भन्न चाहन्छु, विदेशमा रहेका युवाहरूलाई भन्न चाहन्छु, निर्भीकतापूर्वक हामी यो लडाइँमा होमिसकेका छौँ। अन्तिम थोपा रगत भएसम्म यो लुटतन्त्रलाई ढालेर हामी छोड्नेछौँ। हामी यो चाहिँ पछाडि हट्ने छैनौँ र आक्रामक रूपमा अगाडि बढ्नु म साथीहरूलाई अपिल गर्छु। धन्यवाद।
धन्यवाद युवा नेता रवि किरण हमालज्यूलाई एउटा राष्ट्रवादी गीत बजाइदिनुको लागि म आग्रह गर्न चाहन्छु र हामी सबै झन्डामाथि फरफराए।
तपाईहरूको ज्यान रक्षाको लागि हामीले यमराजसँग लडेका छौँ। भाइ टीका गरेर तपाईँहरूको जीवन रक्षा गर्न सक्छौँ भने तपाईँहरूको प्रतिकार गर्न सक्छौँ यो राष्ट्रको लागि। आज तपाईँहरूको हात उठ्यो महिलाहरूमाथि, हाम्रो शिरमा तपाईँको लाठी उठ्यो, तर यो देशको निर्माता पृथ्वीनारायण शाहको शालिग उठ्दा ढल्दाखेरि तपाईँहरूको हात उठेन। यो देशमा राजा वीरेन्द्रको शालिग ढल्दाखेरि प्रहरीहरूको हात उठेन रक्षाको लागि। यो देशमा महेन्द्र सरकारको शालिग ढल्दाखेरि तपाईँहरूको हात उठेन रक्षाको लागि। तर आज दिदीबहिनीहरूमा उठेको तपाईँको त्यो हात प्रचण्ड पुत्र प्रकाश दाहालको शालिग छोडाउँदा उठेको थियो, सलाम गरेको थियो। काङ्ग्रेसको भ्रष्टाचारी नेता खुम्बाबहादुर खड्काको शालिग उठाउँदाखेरि तपाईँहरूको हात सलाम गर्न उठेको थियो। यो होइन धर्म। प्रहरीको धर्म भनेको राष्ट्रप्रति हुन्छ, यो माटोप्रति हुन्छ, यो देशको रक्षाप्रति हुन्छ। तर आज भ्रष्टाचारीलाई उठ्ने त्यो हातप्रति, भ्रष्टाचारीलाई सलाम गर्ने त्यो हातप्रति हामीलाई दुःख लागेको छ साथीहरू। आज तपाईँले यो माटोको रङको, यो झन्डाको रङको वर्दी लाएर आफ्ना चेलीबेटीमाथि प्रहार गर्दै हुनुहुन्छ, त्यो पनि किन? भ्रष्टाचारीको संरक्षणमा। तपाईँहरूलाई थाहा छैन भ्रष्टाचारको विरुद्ध यहाँ उठेका हौँ भनेर। तर खुम्बालाई भन्न चाहन्छु, आज हरेक पार्टीका युवा साथीहरू हामीलाई घरमा बसेर हेर्दै हुनुहुन्छ, छतबाट हेर्दै हुनुहुन्छ भने चिया पसलमा बसेर।
आजसम्म तपाईँले जुन किसिमको उत्साहजनक र जुन किसिमको भव्य र सभ्य साथ र शान्तिपूर्ण जुन किसिमको आन्दोलन हामी गरिरहेका छौँ, यसको लागि सबैलाई म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो हाम्रो आन्दोलन हाम्रो के अरे जुन किसिमको हाम्रो तिनवटा कुरा माग छन्, राजसंस्था पुनर्स्थापना र हिन्दू राष्ट्र पुनर्स्थापना साथसाथै सङ्घीयता खारेजको कुरा लिएर त्यसको साथसाथै जुन जनताको जनजीविकासँग सरोकार राख्ने सबै कुराहरूलाई लिएर त्यो समस्याहरूलाई लिएर अहिले जुन हामी आन्दोलनमा गरिरहेका छौँ, यो आन्दोलन जुन तपाईँले सहयोग, जुन समर्थन जो गरिरहनु भएको छ, जुन आज कहाँ मेचीदेखि महाकालसम्म साथीहरू आएर यो काठमाडौँ जस्तो ठाउँमा आफ्नो अमूल्य समय दिइरहनु भएको छ, यो समयले निरन्तर दिनुपर्नेलाई दिनलाई म तपाईँसँग हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसको साथसाथै भोलि पनि यस्तो कार्यक्रम लगातार कार्यक्रम हुने भएको हुनाले तपाईँहरूलाई म एउटा कुरा के निवेदन गर्न चाहन्छु भने काम गर्नुहुन म हार्दिक अनुरोध गर्छु र भोलि तपाईँहरूसँग पुनः भेट्ने के अरे बाचा गर्दै अहिले बिदा हुन्छु। धन्यवाद। जय राष्ट्रवाद।